एउटी साहसी छोरी किशोरी कार्की, जसले भदौ 23 गतेको जेनजी आन्दोलनमा घाइते भएका युवालाई पठाओ राइडरको बाइक मागेर अस्पताल पुर्याउनु भयो। घाइतेको उद्धार मात्रै गर्नु भएन, ट्राफिकले नियन्त्रणमा लिएको पठाओ राइडरको बाइक भदौ 24मा चौकीसँगै जलाइएपछि सहयोग जुटाएर नयाँ बाइक किनिदिनु भयो। गरिखाने युवालाई साथ दिने किशोरी भदौ 24 गते मङ्गलबार समेत घाइते युवाकै उद्धारमा खटिएपछि चौतर्फी चर्चामा आउनुभएको थियो। तर उनै 25 वर्षीय किशोरी कार्की आफै 23 वर्षदेखि बेपत्ता आफ्नै बुबा खोजिरहनु भएको छ। बुबा हिमाल काजी तत्कालीन माओवादीसँग आबद्ध भएकै कारण नेपाली सेनाबाट 2058 सालमा कब्जामा लिएको अहिलेसम्म बेपत्ता रहेको कुराले किशोरीलाई पिरोलिरहन्छ। ओखलढुङ्गामा जन्मिएर विराटनगरमा सङ्घर्ष गरिरहनुभएकी किशोरी कार्कीले भदौ 23 र 24 को जेनजी आन्दोलन, जेनजी युवामा देखिएको फाटो, अबको राजनीति र देश बनाउन युवाले खेल्नुपर्ने भूमिकाबारे के सोचिरहनु भएको छ त? आउनुहोस् उहाँसँग छोटो संवाद गरौँ।
अब मैले बालेन शाहको बारेमा त धेरै कुरा बोलेको थिएँ। मलाई उहाँ व्यक्तिगत हिसाबले मनपर्ने व्यक्ति हुनुहुन्थ्यो पहिला है, अहिले चाहिँ मलाई मन पर्दैन अनेस्टली। किनभने एउटा युवा मेयर, काठमाडौँ महानगरपालिकाको एउटा युवा मेयर भइसकेपछि अब युवाहरू नै त्यस्ता सडकमा छटपटिराख्दाखेरि ल उहाँले प्रधानमन्त्री बन्न स्वीकार गर्नु भएन, उहाँको व्यक्तिगत धारणा होला, तर एउटा सपोर्ट त हुन्छ नि त। त्यति बेला उहाँ लुकेर बसिदिनु भयो क्या, फेसबुकमा स्ट्याटस लेखेर हुन्छ त। हर्क साम्पाङ चाहिँ मलाई एकदमै मेहनती, लगनशील र कर्ममा विश्वास गर्ने नेता लाग्छ मलाई उहाँ। उहाँले त्यत्रो प्रधानमन्त्री बन्छु भन्दा त जनताले पत्याएनन् भने त्यति बेला चाहिँ हर्क साम्पाङलाई अगाडि बढाइदिएको थियो भने केही हुन्थ्यो कि जस्तो लाग्छ मलाई। मलाई कुलमान घिसिङज्यू चाहिँ स्पष्ट व्यक्ति लाग्छ क्या। उहाँ चाहिँ कस्तो भने अब जेनजीहरूले पनि अहिले पत्याइरहेका छन् होइन, जेनजीहरू धेरैजना कुलमान घिसिङज्यूसँग छ। उहाँले चाहिँ युवालाई अगाडि बढाउँछु भन्नुभएको छ। उहाँ दोषी हो भने प्रमाणित गर्नुहोस्, त्यही अनुसार कारवाही गर्नुहोस्, दोषी होइन भने रिहाई गर्नुहोस्। कि रवि लामिछानेले जित्न सक्ने सम्भावना देखेर चुनावभरि थुन्न खोजेको हो कि, यो त प्रि प्लानिङ जस्तो लाग्छ क्या। हर्क साम्पाङज्यू, बालेन शाह अनि हाम्रो रवि लामिछाने अनि कुलमान घिसिङ, यो जति पनि नयाँ पार्टी छन् नि, यी सबै एकजुट भयो भने पुराना पार्टी हटेर जान्छन्। र अब चाहिँ सही नेतृत्व छान्नुहोस्। आफ्नो व्यक्तिगत स्वार्थ छ भने तपाईँहरू राजनीतिमा नलाग्नुहोस्, बिजनेस व्यवसायमा लाग्नुहोस्, प्रफिट पनि हुन्छ। 23 र 24 गतिको जुन आन्दोलन भयो, यत्रो विध्वंस भयो, संरचनाहरू ध्वस्त भयो, कति आमाहरूको कोखहरू रित्तिए, तर खै त उपलब्धि? यसमा चाहिँ एकदमै मलाई नराम्रो लागेको ती शहीदहरूको रगतमाथि राजनीति, घाइतेहरूको रगतमाथि राजनीति, अब माग एकातिर अनि कुद्नु छ अर्कोतिर जस्तो, यो केटाकेटीले गुडियाको लागि झगडा गरे जस्तो भएको छ क्या अहिले देश। क्षतिपूर्ति त मैले पनि त 10 लाख पाएको हो नि त मेरो बाबा बेपत्ता हुँदा, तर खोइ त कसले मार्यो त मेरो बाबालाई, कसले बेपत्ता पार्यो? सरकारमाथि विश्वास गरेर हिँड्नु पनि म त आज मलाई त कस्तो धिक्कार लाग्छ कि एउटा छोरीले बाउ खोज्ने अधिकार छ कि छैन भन्नुहोस् त। त्यो अधिकारको लागि मेरो आमाले विभिन्न बेपत्ता आयोगतिर धाउनु भयो, विभिन्न सङ्घ संस्थातिर धाउनु भयो, खोइ त न्याय? मलाई थाहै छैन मेरो बाबालाई कसले के गरेछ भनेर। न त सास दिन सक्यो सरकारले, न त हामीलाई लास नै दिन सक्यो। अब यही हुन्छ जेनजीको यो शहीद परिवारहरूलाई पनि, उहाँहरूलाई हत्यारालाई कसले गोली हाने त, ती निर्दोष भाइ बहिनीहरूमाथि ती सडकमा गोली कसले चलाए, ती छानबिन हुँदैन, क्षतिपूर्ति दिन्छन्, एकतिर रोजगारी दिन्छन्, हत्याराहरू खुलेआम सडकमा हिँड्छन्। यही हो यथार्थ। लिडरै छैन जेनजीमा, एउटा उमेर समूह हो, त्यो उमेर समूहलाई परिपक्वता हुन युवा, अग्रज र सबै बुढापाका सबैको नेतृत्व चाहिन्छ।
हिजो चाहिँ ल पढिरहेको एउटा युवा विद्यार्थी एकाएक जेनजी विद्रोहको दिनबाट तपाईँको परिचय फेरियो। विपदमा विद्यार्थीहरू ढल्दै गर्दा, रोइ कराई गर्दै गर्दा चाहिँ तपाईँले उद्धार गरेर बाइकमा हालेर लिएर गएका दृश्यहरूले किशोरी कार्कीको परिचय फेरेको छ। को आखिर किशोरी कार्की? तपाईँहरूले आफैले आफ्नो परिचय दिनुपर्दा चाहिँ।
सर्वप्रथम नमस्ते, मेरो नाम चाहिँ किशोरी कार्की, मेरो घर चाहिँ विराटनगर हो। अनि यो हाम्रो जेनजी मुभमेन्टमा चाहिँ म कसरी आइपुगेँ भन्दाखेरि चाहिँ अब मेरो पढाइको सिलसिला ठ्याक्क मेरो ब्याचलर सकिएको थियो। अनि विराटनगरमा चाहिँ अब मेरो एउटा हबी जस्तो भनौँ न, प्रोफेसन पनि भनौँ, साइड जब म होस्टिङहरू गर्थेँ क्या, हाम्रो फर्मल इन्फर्मल सबै प्रोग्रामहरू। अब विराटनगर सिटी भयो, काठमाडौँ भ्यालीमै धेरै अपर्च्युनिटीहरू हुन्छ, यतै आएर गरौँ भन्ने विषयले यो जेनजीको मुभमेन्टको ठ्याक्कै 3 मन्थ अगाडि मात्रै म आएको थिएँ। अनि जेनजीको मुभमेन्टमा चाहिँ अब हाम्रो एन्टी करप्सन भयो, अब नेपो किड्सको थियो, त्यही बिचमा हाम्रो सामाजिक सञ्जाल बन्द भएको थियो। अब यी मागहरू लिएर म पनि जेनजी उमेरकै समूह भएँ, 25 वर्ष पुगेँ। अनि म पनि युवाहरूलाई सपोर्ट गर्न जानुपर्छ भन्ने एउटा धारणाले म चाहिँ प्रोटेस्ट गर्दै जाँदाखेरि अब यस्तो मोड भइदियो भनौँ न। अब त्यो आन्दोलनमा म पनि थिएँ, म चाहिँ एउटा नारा मात्रै लगाएको थिएँ, तोडफोडमा थिइनँ। त्यही बिचमा अब त्यो घटना भयो, गोलीहरू चलिरहेको थियो। अब त्यो भाइलाई मलाई चाहिँ कसरी बचाउनेतिर मात्रै ध्यान थियो, त्यही बिचमा अब धेरै क्यामेराहरूले क्याप्चर गरिदिनु भएछ। अब आज मलाई यसरी भाइरल बनाइदिनु भयो उहाँहरूले।
त्यो मुभमेन्टलाई हेर्दा चाहिँ तपाईँ साँच्ची किनाराको मान्छे एकजना, त्यो मुभमेन्ट हुँदै गर्दा त्यो अवस्थालाई चाहिँ आज यति समयपछि यसो स्मरण गर्दा के लाग्छ, के भन्नुहुन्छ?
अब आज सबैभन्दा पहिलो कुरा चाहिँ त्यो जुन आन्दोलनको दिन घाइते हुनुभएको भाइ चाहिँ उहाँको नाम चाहिँ पारस विक हो। उहाँ चाहिँ अहिले जीवित हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा खुसी छु म। अहिले उहाँको घाउहरू निको भएर उहाँ आफ्नो लागि आवाजहरू उठाइराख्नु भएको छ। तर 23 र 24 गतिको जुन आन्दोलन भयो, यत्रो विध्वंस भयो, संरचनाहरू ध्वस्त भयो, कति आमाहरूको कोखहरू रित्तिए, तर खै त उपलब्धि? यसमा चाहिँ एकदमै मलाई नराम्रो लागेको छ। यत्रो चिज गरियो त्यही पनि अब पुरानै सत्ताहरू आइरहेका छन्, पुरानै चिजहरूले गरिरहेका छन्। अब जेनजीको आन्दोलन त गरियो, अब जेनजी चाहिँ चारतिर भइयो क्या। अहिले कसको जेनजी भन्ने एउटा प्रश्न उठ्छ क्या हामीलाई। हामी युनिटी भएन, हामीलाई सही लिडरसिप भएन, त्यही भएर अहिले एकदमै फितलो छ जेनजीको। मलाई यसमा चाहिँ एकदमै उयो लागेको छ, हाम्रो ती बलिदानहरू खेर गए जस्तो लागिरहेछ।
युवालाई प्रयोग गरे, युवा प्रयोग भए 2 दिनका लागि मात्रै भन्ने कोणबाट पनि कता कता विश्लेषण हुन्छ, के लाग्छ यो चाहिँ?
हजुर। अब यसमा चाहिँ अब यो सामाजिक सञ्जाल बन्द गराउनु भनेकै युवासँग न्यु खोज्नु जस्तो हो क्या। अब हामी भनेको फ्रिलान्सिङ काम गर्ने मान्छे, साइन्स एन्ड टेक्नोलोजीमा विश्वास गर्ने मान्छे, देश विदेशको खबरहरू, अब म्याक्सिमम् हामी जस्तो युवाहरू त IT फिल्डमा पनि हुनुहुन्छ, उहाँहरूलाई त इन्टरनेट त daily day to day life भयो नि त, हामी त मोबाइलको जमानादेखि हुर्क्यौँ। अब यो चिजहरू एक्कासी बन्द गरिदिनु, यो युवाहरू सडकमा उत्रिनु अनि यत्रो यो विध्वंस मचिनु, यो सबै मलाई त प्रि प्लानिङ जस्तो लाग्छ क्या मलाई। अब युवाहरूलाई युज गरिसकेपछि अब युवाहरू अहिले फेरि त्यो मागहरू एकातिर थियो, जेनजीको मागभन्दा अहिले अर्कोतिर माग भएको छ कि के का लागि गरिएको थियो र अहिले के हुँदैछ भन्ने फरक धेरै छ यसमा।
करप्सनको विरोध गरिएको थियो, नेपो किड्सको विरोध गरिएको थियो, हिजो आन्दोलनमा यो आवाज उठान भयो, तर आज चाहिँ सत्ता, स्वार्थ, राजनीति चाहिँ केन्द्रित भयो युवामा।
एकदम एकदम एकदमै यो चाहिँ कस्तो भयो भने अब देशलाई नयाँतिरबाट अगाडि बढाउने, युवाहरू अगाडि बढाउने भन्ने कुरा थियो। अब यो चाहिँ कस्तो भयो भने कुर्सीका पछाडि कुदे जस्तो भयो क्या, राजनीति गरे जस्तो भयो क्या। ती शहीदहरूको रगतमाथि राजनीति, घाइतेहरूको रगतमाथि राजनीति, अब माग एकातिर अनि कुद्नु छ अर्कोतिर जस्तो, यो केटाकेटीले गुडियाको लागि झगडा गरे जस्तो भएको छ क्या अहिले देश। यी बच्चा बच्चाले देश चलाउने भने जस्तो भएको छ। यो चाहिँ केटाकेटीको खेल जस्तो भनौँ न। हामीलाई त अचम्म लागिरहेछ क्या अहिले नेपालमा के भइरहेछ भइरहेछ, हेर्दै हाँसो लाग्छ क्या अहिलेको स्थिति देखेर। तपाईँहरू आफै भन्नुहोस् त, पहिलाको हाम्रो नेपाल हेरिकन अहिले त यो केटाकेटीले चलाएको देश जस्तो भएको छ क्या। यो परिवार बिनाको घर कस्तो हुन्छ र सदस्य बिनाको घर लथालिङ्ग छ क्या देश, आज रुइरहेको छ क्या। अब मलाई चाहिँ एकदमै दुःख लागेको छ यसमा चाहिँ।
जस्तै तपाईँले पनि त दल खोल्नु भएको छ, हुन त सबै प्रक्रिया पुरा भएको छैन, दल दर्ताको प्रक्रियामा हुनुहुन्छ, नवनिर्माण पार्टी भनेर दर्ता गर्नुभएको थियो।
हजुर। हजुर।
जेनजीहरूलाई युनाइट गर्न सकिन्छ, युवाहरूको आवाज बोक्न सकिन्छ, बोल्न सकिन्छ, देशलाई एउटा युवाहरूकै विचारधारामा सोचमा परिवर्तन गर्न सकिन्छ भनेर सुरु गर्नुभएको थियो होला नि। किन यो निर्वाचनमा भाग लिने गरी यो दलले चाहिँ पूर्णता पाउन सकेन? यो जेनजीलाई समेट्न नसकेर, मिलाउन नसकेर हो कि के हो यो चाहिँ?
अब यो दल खोल्ने कुरामा चाहिँ मलाई धेरैजनाले आलोचना गर्नुभयो, एक घर एक एक के अरे पार्टी, च्याउ उम्रे जस्तो पार्टी, यस्ता विभिन्न आलोचनाहरू पनि आए। यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यो हाम्रो पुराना पार्टी त छँदै थिए, पुराना परिपाटीहरू, यी नयाँ खुलेका मध्ये पनि जेनजीको उमेर समूहले कसैले खोलेको थियो त पार्टी प्रक्रियामा थियो। मैले चाहिँ किन खोलेको थिएँ भने भोलिको दिनमा अब फेरि चुनाव भइसकेपछि नयाँ सरकार आउला, अब हामी जेनजीका मागहरू पछाडि पार्देलान्, अब ती मागहरूलाई सम्बोधन गर्न उठ्नु पर्यो भने हामीसँग त फेरि कि ती पुरानो पार्टीसँग जोडिनु पर्यो। त्यसका लागि एउटा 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 आफ्नो आन्दोलनलाई संस्थागत गर्नको लागि के राख्ने त, एउटा पार्टी दर्ता गरिराखौँ, भोलिको दिनमा हामीलाई एउटा अडिलो केही पार्टी भन्ने चिज हुन्छ। अब ती जेनजीहरूलाई त्यहीँ समेट्छु, तीमाथि बेपत्ता परिवारहरू, म त बेपत्ता परिवारको सदस्य पनि भएँ होइन, तपाईँहरूलाई मेरो ब्याकग्राउन्ड पनि थाहा होला, ती सबैलाई एकजुट पार्छु भन्ने हिसाबले मैले एउटा दह्रो पोइन्ट चाहिँ एउटा पार्टीको लिएको थिएँ क्या मैले। अब त्यो प्रक्रिया मलाई ढिलो भयो, मैले अन्तिम अन्तिममा गरेको थिएँ। अब प्रक्रियाहरू पुऱ्याउँदा अब यो डेडलाइनहरू सकियो, साथ सहयोग त मलाई नागरिकताहरू त सबै मैले कलेक्सन गरेँ।
साथ सहयोग पनि पाउनु भएन जेनजीको।
अब उहाँहरूलाई शनाखत गर्दाखेरि मलाई समय छोटो भयो भनौँ न, मलाई प्रक्रियामै छ।
यो 2 दिनको मुभमेन्ट, यो तहस नहस हेर्दै गर्दा तपाईँले अघि आफैले पनि भन्यो, यो प्रसङ्गमा आउँदै थिएँ म, तपाईँ आफै द्वन्द्वकालीन समयको एउटा पीडित परिवारको सदस्य हो।
हजुर। हजुर।
यस्ता खालका राजनीतिक मुभमेन्ट, यस्ता खालका विद्रोहले चाहिँ तपाईँलाई झस्काउँदैन त्यो विगत सम्झिँदै गर्दा?
अब यसमा चाहिँ के प्रश्न सोध्न चाहन्छु भने एउटा 25 वर्षको उमेरको एउटा म किन राजनीतिमा आउनुभयो त भन्ने प्रश्न आउँछ है मलाई यहाँनिर। अनि उहाँहरूले के भन्नुहुन्छ भने एकजना घाइतेलाई सडकबाट बोक्ने बित्तिकै तपाईँ किन राजनीतिमा छिर्नुभएको, किन राजनीति गर्ने हो भनेर भन्नुभयो। अब राजनीति भन्ने कुरा उमेरले हुँदैन रहेछ क्या त, एउटा पीडा भोगाई र आफ्नो धरातल जे छ नि त्यहाँबाट हुँदो रहेछ। अब मैले चाहिँ अब यी घाइतेका परिवारहरू हुनुहुन्छ, ती शहीदका आमा बुवाहरू हुनुहुन्छ, मैले चाहिँ के सम्झाउन खोजेर अगाडि बढेको भने न्याय पाउनुहुन्न उहाँहरूले, किनभने उहाँलाई क्षतिपूर्ति त दियो, क्षतिपूर्ति त मैले पनि त 10 लाख पाएको हो नि त मेरो बाबा बेपत्ता हुँदा, तर खोइ त कसले मार्यो त मेरो बाबालाई, कसले बेपत्ता पार्यो? ती जति पनि यी नकारात्मक पक्षहरूमा यी सामेल हुने हत्याराहरू जति छन् ती खुलेआम हिँडिरहेका छन्, राज्यले तिनीहरूलाई कटघराभित्र उभ्याउन सकिरहेको छैन। अब यी घाइते परिवारहरूका, शहीद परिवारहरूका आमा बुवाहरूलाई पनि मलाई 25 वर्ष आज पुग्दा मैले न्याय पाइनँ, उहाँलाई 50-60 वर्ष पछाडि ठेलिन्छ क्या, तर न्याय पाउनुहुन्न उहाँहरूले। सरकार बन्दै जान्छ, सत्ता पल्टिन्छ, जे हुन्छ, तर न्याय पाउनुहुन्न। यति कुरा लेखेर राख्नुहोस्। तपाईँहरूले आज आवाज उठाउनु भएन र ती परिवारहरू तपाईँहरू अगाडि बढ्नु भएन भने तपाईँहरूको लागि कसैले पनि अगाडि बढिदिने छैनन्। सरकारमाथि विश्वास गरेर हिँड्नु पनि म त आज मलाई त कस्तो धिक्कार लाग्छ कि एउटा छोरीले बाउ खोज्ने अधिकार छ कि छैन भन्नुहोस् त। त्यो अधिकारको लागि मेरो आमाले विभिन्न बेपत्ता आयोगतिर धाउनुभयो, विभिन्न सङ्घ संस्थातिर धाउनुभयो, खोइ त न्याय? मलाई थाहै छैन मेरो बाबालाई कसले के गरेछ भनेर। न त सास दिन सक्यो सरकारले, न त हामीलाई लास नै दिन सक्यो। अब यही हुन्छ जेनजीको यो शहीद परिवारहरूलाई पनि, उहाँहरूलाई हत्यारालाई कसले गोली हाने त, ती निर्दोष भाइ बहिनीहरूमाथि ती सडकमा गोली कसले चलाए, ती छानबिन हुँदैन, क्षतिपूर्ति दिन्छन्, एकतिर रोजगारी दिन्छन्, हत्याराहरू खुलेआम सडकमा हिँड्छन्। यही हो यथार्थ, मैले यो बुझाउन खोजेको पहिलो यथार्थ।
एउटा परिवर्तन हुनुपर्छ देशमा, राजनीति संस्थागत हुनुपर्छ, देश बन्नुपर्छ, युवाले घरदेश छाडेर परदेश जाने वातावरण रोकिनुपर्छ भनेर सोच्दै गर्दा चाहिँ
हजुर,
कसरी सम्झिनुहुन्छ रवि लामिछानेलाई?
रवि लामिछानेज्यूलाई चाहिँ अहिले उहाँलाई अब यसरी थुनिएर राखिएको छ होइन। उहाँलाई चाहिँ कस्तो हाम्रो नेपालमा भन्ने, उहाँले गल्ती गर्नुभएको छ भने कानुन बमोजिम सजाइदिनुहोस् न। यसरी घरि एउटा जेल सार्ने, अर्को जेल सार्ने, कारागार सार्दै गर्ने, यो चाहिँ किन गरिराख्नु भएको? कि उहाँ दोषी हो भने प्रमाणित गर्नुहोस्, त्यही अनुसार कारवाही गर्नुहोस्, दोषी होइन भने रिहाई गर्नुहोस्। कि रवि लामिछानेले जित्न सक्ने सम्भावना देखेर चुनावभरि थुन्न खोजेको हो कि? यो त प्री प्लानिङ जस्तो लाग्छ क्या।
जेनजीकै युवाहरूकै नेतृत्व गर्छु भनेर अगाडि आउनुभएको थियो काठमाडौँ महानगरका मेयर बालेन शाह।
हजुर।
उहाँसँग युवाको आशा पनि थियो, तर यो सरकार फेर्ने क्रम, बनाउने क्रममा चाहिँ उहाँ लुक्नुभयो, भाग्नुभयो भन्ने आरोप लाग्यो। उहाँलाई कसरी हेर्नुहुन्छ?
अब मैले बालेन शाहको बारेमा त धेरै कुरा बोलेको थिएँ। मलाई उहाँ व्यक्तिगत हिसाबले मनपर्ने व्यक्ति हुनुहुन्थ्यो पहिला है, अहिले चाहिँ मलाई मन पर्दैन अनेस्टली। किनभने एउटा युवा मेयर, काठमाडौँ महानगरपालिकाको एउटा युवा मेयर भइसकेपछि अब युवाहरू नै त्यस्ता सडकमा छटपटिराख्दाखेरि ल उहाँले प्रधानमन्त्री बन्न स्वीकार गर्नु भएन, उहाँको व्यक्तिगत धारणा होला, तर एउटा सपोर्ट त हुन्छ नि त। त्यति बेला उहाँ लुकेर बसिदिनु भयो क्या, फेसबुकमा स्ट्याटस लेखेर हुन्छ त। देश रोइराख्दाखेरि उहाँले एउटा युवाहरूलाई सपोर्ट गर्नु पर्यो, उहाँ सामेलै नभए पनि आन्दोलन एउटा हौसला त हुन्छ नि त। ती बालेनको लागि सडकमा युवाहरू Balen take the lead, Balen take the lead भनेर छटपटिरहेका थिए। अनि त्यति बेला चाहिँ उहाँले अनि त्यो मध्यनजर गरेर बस्ने, अनि आज स्ट्याटसको भरमा लेख्ने, मलाई यो चाहिँ एकदमै उहाँको नकारात्मक पक्ष लागेको छ है। देश रोइरहेको बेला रहेनछ, देशलाई अन्धकारमा हुँदाखेरि उज्यालोतिर लान नसक्नेले अब देश फक्रिएर फुल जस्तो भइसकेपछि त्यो फुल टिप्न आउने होइन कि, देश रोएको बेलामा सम्हाल्न सक्नु पर्यो।
भनेपछि लिडरसिप क्षमता रहेनछ।
मलाई उहाँ त युवा मेयर अरे, युवालाई सपोर्टै गर्नु भएन। मलाई त उहाँको कहीँ पनि अहिले त राम्रो पक्ष देख्, मान्छेले नै सबै पोस्टरहरू उकाउँदै हिँड्न थालिसकेको छन्, देख्नुभएको होला नि पहिला बालेन शाहको पोस्टर पोस्टर टाँसिन्थ्यो गाडीभरि, तर खोइ त अहिले उकाउँदै हिँड्न, बालेन शाहको नाम सुन्न चाहँदैनन् अहिले। छन् कोही सपोर्ट गर्ने व्यक्ति, तर म्याक्सिममले उहाँसँग एकदमै पीडा पोखेका छन् के।
जस्तै हर्क साम्पाङ, जसले चाहिँ माटो चिन्छु, ढुङ्गा बोक्छु, देशमै श्रम गरेर श्रम संस्कृतिबाट देश बनाउँछु भनिरहनु भएको छ। अहिले त श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ, अलिकति जनलहर पनि देखिएको छ।
हजुर हजुर हजुर।
उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब हर्क साम्पाङज्यू भनेको हाम्रो धरानको होइन, उहाँ चाहिँ कस्तो भने उहाँ चाहिँ धरातलबाट आउनुभएको हो क्या। श्रम संस्कृति जुन पार्टी खोल्नु उहाँलाई एकदम सुहाउँदो छ क्या नाम पनि, किनभने उहाँ भनेको एकदमै परिश्रम गरेर आएको व्यक्ति हो। उहाँलाई थाहा छ धरातल के हो, उहाँ काम गर्ने व्यक्ति हो, परिश्रम गरेर खानुपर्छ भन्ने व्यक्ति हो। उहाँले मैले भ्रष्टाचार गरेको छु भने मलाई लगेर थुन्नुहोस् पनि भनेर भन्नुभएको थियो होइन उहाँले। अनि हर्क साम्पाङ चाहिँ मलाई एकदमै मेहनती, लगनशील र कर्ममा विश्वास गर्ने नेता लाग्छ मलाई उहाँ। उहाँले त्यत्रो प्रधानमन्त्री बन्छु भन्दा त जनताले पत्याएनन् भने त्यति बेला चाहिँ हर्क साम्पाङलाई अगाडि बढाइदिएको थियो भने केही हुन्थ्यो कि जस्तो लाग्छ मलाई। उहाँ चाहिँ मलाई एकदमै परिश्रमी नेता लाग्छ।
कुलमान घिसिङ, धेरैले भन्छन् जनजातिकै छोरा प्रधानमन्त्री बनोस्, छोरी प्रधानमन्त्री बनोस्, बाहुन छेत्रीले देश बिगारे भन्छन्।
कुल हजुर हजुर।
तर कुलमान घिसिङ पनि पार्टी खोल्ने, हर्क साम्पाङ पनि पार्टी खोल्ने। हिजो देशलाई उज्यालोमा लगेकै जस लिनलाई अब नेतृत्व गर्छ भनेर लागिरहनु भएको छ, सरकारको मन्त्री पनि हुनुहुन्छ।
हजुर।
कुलमान घिसिङलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी चिन्नु भएको छ?
अब कुलमान घिसिङज्यूको कुरा गर्नुपर्दाखेरि मसँग उहाँको अस्ति पनि भेट भएको थियो होइन, म उहाँको कार्यक्रममा पनि सहभागी। मलाई कुलमान घिसिङज्यू चाहिँ स्पष्ट व्यक्ति लाग्छ क्या। उहाँ चाहिँ कस्तो भने अब जेनजीहरूले पनि अहिले पत्याइरहेका छन् होइन, जेनजीहरू धेरैजना कुलमान घिसिङज्यूसँग उहाँले चाहिँ युवालाई अगाडि बढाउँछु भन्नुभएको छ। अनि उहाँसँग चाहिँ एउटा के क्वालिटी छ भने म्यानेजमेन्टको क्वालिटी छ क्या। केही चिजहरू छरपस्टिएका छन् भने उहाँले समेटेर लान सक्नुहुन्छ, एउटा म्यानेजमेन्टको क्षमता छ, शिक्षित हुनुहुन्छ, उहाँहरूको ब्याकग्राउन्ड पनि अलिकति राम्रै छ, शिक्षित भएकोले उहाँलाई चाहिँ म एउटा म्यानेजमेन्ट, राम्रो म्यानेजमेन्ट गर्न सक्ने। अब यो जनजातिको कुरा गर्नुभयो होइन, अब हाम्रो देशमा अब यो जातीय भेदभाव किन गर्ने त दाइ? यो जातीय छुवाछुत दुनियाँ चिज मलाई चाहिँ अब नेपाली हो नि त हामी। हर्क साम्पाङज्यू, बालेन शाह अनि हाम्रो रवि लामिछाने अनि कुलमान घिसिङ, यो जति पनि नयाँ पार्टी छन् नि, यी सबै एकजुट भयो भने पुराना पार्टी हटेर जान्छन्। तर के हुनु पर्यो, नयाँमा एकजुट हुनु पर्यो। अब नयाँ पार्टी नै चारतिर विभाजित भयो भने के हुन्छ, भोट बाँडिन्छ। अब भोट यता र उता, यता न उता हुन्छ। अब के हुन्छ, पुरानै परिपाटीले जित्छन् त्यसो भयो भने। अब पुराना परिपाटीलाई पनि म गलत किन भन्दिनँ भने व्यक्ति खराब हो, पार्टी खराब होइन। व्यक्तिभित्र कति भ्रष्टाचारमा लिप्त छन् भने कति मान्छेहरू अवसर नपाएका पनि छन्, त्यो अवसरका लागि भोगी भएर बसिरहेका छन्, आफूले गर्न पाए म गर्थेँ भन्ने व्यक्तिहरू पनि छन्। नयाँ युवाहरूलाई मौका दिनुहोस्। अब पुराना पार्टीका मान्छेहरू पनि सुध्रिन चाहनुहुन्छ भने हामी मौका दिन्छौँ, मान्छेबाट गल्ती हुन्छ तर ती गल्तीहरू एक्सेप्ट गर्नु पर्यो। अनि नयाँ पार्टी चाहिँ एकजुट भइयो भने पुराना पार्टीलाई पछाडि पन्छाउन केही पनि, तर यी चारवटा व्यक्ति जति मैले नाम लिएँ उहाँहरू चाहिँ एकजुट हुन एकदमै जरुरी छ। उहाँहरू र जेनजीहरू यी सबै शक्ति एकजुट भयो भने हामीले देशका लागि अगाडि बढाउन सक्छौँ। अब यस्तो छ, अब सबै व्यक्ति व्यक्ति विचार सोच्दै हिँड्ने हो भने त धेरैतिरका व्यक्तिहरू हुन्छन्, कोही स्वार्थ बोकेका व्यक्ति हुन्छन्, कोही देश निर्माणमा लागेका हुन्छन्, कोही भ्रष्टाचार गरेरै कमाएर खान्छु भन्ने हुन्छ। अब यो विचार धेरै फरक हुन्छ, तर सत्य र न्यायलाई साथ दिने हो क्या हामीले। सत्य के हो त, देशको लागि उन्नति कसरी गर्न सकिन्छ त, हो ती मार्फतका मान्छेहरूलाई एकजुट पार्ने। अब यी नकारात्मक पक्षका मान्छेहरू त भइहाल्छन् नि, कमेन्टमा पनि विभिन्न भन्ने मान्छेहरू हुन्छन्। अब ती त्यसको पछाडि लाग्दै गयो भने कहिले उँभो लागिँदैन क्या त। सही व्यक्ति, सही स्थान र सही समय, यी सबैलाई समेट्ने।
त्यो यो आगामी निर्वाचनमा यो सम्भावना देख्नुहुन्छ तपाईँले?
अब अहिले चाहिँ
सही व्यक्ति, सही नेतृत्व, सही पात्र छानिन्छन्। यति धेरै च्याउसरी पार्टी, आशा गरेका पात्रकै फरक फरक पार्टी, फरक फरक स्वार्थ, कसलाई हाल्ने त?
यसमा चाहिँ जनता हो। यसमा चाहिँ के भन्न चाहन्छु भने ल नेता त हात जोड्दै गाउँ गाउँ गएर भोट माग्लान्, तर जनता कसको हातमा छ त? जनताको हातमा छ। अब आज एक दिन मासु भात र पैसामा बिक्ने कि सही नेतृत्व छानेर पछिसम्मको लागि बिक्ने? ती व्यक्तिहरू भोट माग्दै घर घर जान्छन्, तपाईँहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा दिलाउँछु। अब भोलि ती नेता जितिसकेपछि जानुहोस् त ती स्वास्थ्य चौकीको छेउमा गएर उहाँहरूलाई गेटमा भेट्न जानुहोस् त सिंहदरबारमा, तपाईँलाई चिन्दैनन् क्या को हो भनेर। हो, यही चिजहरू दोहोऱ्याउनुहुन्छ कि सही व्यक्तिलाई जिताउनुहुन्छ? यो चाहिँ जनतामा भर पर्छ है। जनताको भोटले जित्ने हो नि त नेताले। जनतालाई चाहिँ अब योचोटि चाहिँ धेरै भइसक्यो हामीले नराम्रा व्यक्तिहरूलाई छान्यौँ, योचोटि चाहिँ सही व्यक्तिलाई अनि बोली होइन काम हेरेर भोट दिनुहोस् भन्न चाहन्छु म यो चाहिँ।
तपाईँले जनतालाई आह्वान गरिरहँदा, जनताले नेता चिन्नु पर्यो भनिरहँदा यो देशमा त जनताले होइन, कार्यकर्ताले भोट हाल्छन्।
हजुर
जसले चाहिँ भोट बैङ्क मेरो के अरे पकेट क्षेत्र भन्छन् हिजोका नेताहरूले, जुन समानुपातिक भोटले पनि उनीहरूको पकेट क्षेत्र हो, कार्यकर्तैले भोट हाल्ने रहेछ भन्ने कुराको देखिन्छ।
हजुर हो, हजुर हजुर, हो नि हो नि, हजुर एकदम,
ती कार्यकर्ताको मनस्थिति, मानसिकता चाहिँ कसरी परिवर्तन गर्ने? युथ भन्नुहुन्छ तपाईँ, अघि नै युनिटी भएन भन्ने बित्तिकै जेनजीभित्र पनि अहिले चाहिँ बाहिर बजारमा के आइरहेछ, कोही माओवादीका जेनजी, कोही एमालेका जेनजी, कोही काङ्ग्रेसका जेनजी, कोही अवसर खोज्दा खोज्दा नपाएका जेनजी, एनजिओ आइएनजिओ चलाएका जेनजी।
हजुर हजुर, हो हो हो,
भनेपछि यिनीहरूलाई चाहिँ आफ्नै स्वार्थ प्यारो छ। देश यो चाहिँ भन्ने बेलामा देश हो, भ्रष्टाचार विरुद्धका अभियान हुन्, तर स्वार्थ केन्द्रित छन् युवाहरू भन्ने खालको आरोप लागिरहेछ। अघि तपाईँले पनि स्वीकार्नुभयो यसो भन्छन् भन्ने।
हो, हजुर हजुर हजुर। अब पहिलो कुरा बुझ्न के जेनजी भने के हो त? एउटा उमेर समूह होइन, त्यो उमेर समूहका जेनजीलाई सरकारै सबै सुम्पिदियो भने सक्छ नि त। जेनजीमा परिपक्वता छैन, भर्खर अहिले एउटा लर्निङ फेजको उमेर हो, उहाँमा राजनीतिक ज्ञान छैन धेरै। अब जेनजीले मात्रै देश चलाएर हुन्छ त? जेनजीमा युवाहरू समेटिनु पर्यो, अग्रजहरू समेटिनु पर्यो, यी हाम्रा बुढापाकाहरू जति हुन्छ सबैलाई समेटिनु पर्यो। यी सम्पूर्ण सिङ्गो नेपालीको देश हो क्या। यहाँ अहिले चाहिँ जेनजीको मात्रै देश, जेनजीको मात्रै सरकार, यो के हो भने क्षणिक समयको लागि उनीहरूलाई पावर दिएको हो क्या। यी सबै शान्त किन बसेका छन् त?
हाम्रो समय आउँछ नि यिनीहरूलाई लखेट्छु भनेर हो क्या। जेनजीले यस्तै घमण्ड गर्दै बस्यो, मै हो मेरै देश हो भन्दै मात्रै, म मात्रै हो यहाँ नेतृत्व भन्ने घमण्ड गऱ्यो भने यो धेरै समय टिक्दैन। सबैलाई समेट्नु पर्यो। जेनजीको मात्रै देश, जेनजी भनेको एउटा उमेर समूह मात्रै हो, अरू केही पनि होइन। यो शब्दलाई अब ठुलो विद्रोह भयो, कसले कसले फाइदा उठाउने जस्तो भयो कि ए म पनि जेनजी, म पनि लडेको, मैले पाउनुपर्छ, मैले मन्त्री पाउनुपर्छ, यो एउटा यो केटाकेटीको खेल जस्तो भने नि मैले अघि भर्खर, केही पनि होइन। जेनजी भनेको एउटा उमेर समूह मात्रै हो। म पनि उमेर समूहको जेनजी हो, म लिडर होइन।
यहाँ त धेरै लिडर भनेर आइरहेछ, म लिडर, यो लिडर, त्यो लिडर भन्दै
होइन, कोही पनि लिडर छैन, जेनजीको लिडर छैन। जेनजीले माग चारटा उठाएको छ, लिडर भनेको के हो त? केही पनि होइन क्या यो। अब तपाईँले भोलिबाट म पनि जेनजीको लिडर भन्दैन भने त नयाँ फेस आउने हो। लिडरै छैन जेनजीमा, एउटा उमेर समूह हो। त्यो उमेर समूहलाई परिपक्वता हुन युवा, अग्रज र सबै बुढापाका सबैको नेतृत्व चाहिन्छ। जेनजी भनेको उमेर समूह मात्रै हो मेरो विचारमा। अब राजनीतिमा पनि के छ भने अब आज मैले एउटा स्थान लिएको छु भने मभन्दा अझै बढी नेतृत्व लिन सक्ने व्यक्ति भयो भने म पछाडि हटिदिनुपर्छ क्या, उहाँलाई मौका दिनुपर्छ। अब मै मात्रै बन्छु, मै प्रधानमन्त्री बन्छु भनेर मैले घमण्ड लिएर बस्ने होइन। ज्ञान हुनु पर्यो, परिपक्वता हुनु पर्यो। राजनीति भनेको अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब यी डक्टर इन्जिनियर पेसा भयो नि, राजनीतिलाई पेसा बनाएको छ क्या। राजनीति भनेको पेसा होइन, राजनीति भनेको एउटा देश निर्माणका लागि गरिने एउटा कार्य हो क्या, सेवा हो, देशका लागि सेवा।
सेवा।
जस्तै हस्पिटलमा नर्सहरूले सेवा दिन्छन् नि, हो ती सेवा भनेर देशका लागि लड्नु पर्यो। आफ्नो व्यक्तिगत स्वार्थ छ भने तपाईँहरू राजनीतिमा नलाग्नुहोस्, बिजनेस व्यवसायमा लाग्नुहोस्, प्रफिट पनि हुन्छ, डबल लगानी गर्नुहोस्, त्यही माथि प्रफिट हुन्छ, हो त्यसरी कमाउनुहोस्। राजनीतिलाई पेसाको खेल नबनाउनुहोस्, म यो भन्न चाहन्छु।
जस्तै अब चुनाव आउँदैछ, धेरै युवाहरू चाहिँ मतदाता नामावलीमा समावेश पनि भएको छन्।
हजुर हजुर
अब व्यक्तिलाई यसलाई हाल्नुहोस् भोट, उसलाई हाल्नुहोस् भन्न त मिल्दैन, किन स्वविवेक हो, गोप्य मतदान भनिन्छ।
हजुर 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 हजुर
तपाईँको सुझाव चाहिँ जस्तै युवालाई, आमा बुवालाई जो चाहिँ बालिग हुनुहुन्छ, मतदान गर्ने अधिकार पाउनु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ अन्त्यमा यो देश परिवर्तन गर्नुपर्छ भन्ने सोचलाई संस्थागत गर्न तपाईँको सुझाव चाहिँ के छ?
हजुर। म उहाँहरूलाई पहिलो सुझाव के दिन चाहन्छु भने उहाँहरूलाई आएर हात जोडेर मेरो आमा बुवा भनेर त्यही भुइँमा सँगै बसेर अँगालो मारेर हो यस्ता चिज जुन कार्यकलापहरू हुन्छ नि त्यस्तामा चाहिँ विश्वास नगर्नुहोस्। आजको देखाएको दया भोलि तपाईँहरूले त्यो दया पाउनुहुन्न। पहिला कार्य हेर्नुहोस्, तिमीहरूले के गर्छौ त मेरो क्षेत्रको लागि, के के गर्छौ त मागहरू। अब चुनावमै उठिसकेपछि ठुल्ठुला माग देखाएर हुँदैन के, सक्ने चारवटा बरु माग देखाउने, ती मागलाई बरु पुरा गर्ने, ती मागहरू जसले पुरा गर्न सक्छ तिनीहरूलाई भोट हाल्नुहोस् र अब चाहिँ सही नेतृत्व छान्नुहोस्। त यस्तो भयो भने देश फेरि त्यही अवस्थामा पुग्छ। त्यति भन्न चाहन्छु, सही नेतृत्व छान्नुहोस्, काम हेर्नुहोस्।
जस्तै तपाईँ आफै हिजो यो जेनजी विद्रोहपछि स्थापित भन्नुभएको छ किशोरी कार्की नै चुनावमा उठ्नुपर्छ भन्ने खालका कतिपय मत छन्, तपाईँलाई एकचोटि हिम्मत गर्नुहोस् भनिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँ चुनावमा उठ्ने कि जेनजीलाई एकीकृत गर्दै सही नेतृत्व छान्नलाई चाहिँ एक खालको अवेरनेस, जागरण चलाउने हो, के हो तपाईँको सोच चाहिँ अन्त्यमा?
हो, यसमा चाहिँ के भन्न चाहन्छु भने अब मेरो क्षेत्र त दुईवटा भयो, मेरो विराटनगर पनि भयो, मेरो अब पढाइ, मेरो घर विराटनगर, मेरो ओखलढुङ्गा भनेको चाहिँ मेरो मातृभूमि भयो क्या, जहाँ मैले मेरो बुवा गुमाएँ।
जन्मघर
मेरा बुवाका विभिन्न राजनीतिक सपनाहरू थियो, देश बनाउँछु भनेर हिँड्नु भएको थियो। अनि ओखलढुङ्गाका जनताहरूले चाहिँ मलाई धेरै विश्वास गर्नुभएको छ क्या। अब हाम्रो ओखलढुङ्गा एउटा जिल्ला हो, हेर्नु है, एउटा मात्रै निर्वाचन उयो छ हाम्रो। अनि ओखलढुङ्गा गाउँ जस्तो भए पनि अहिले ती गाउँ नि हाम्रो जिल्लाको नाम छ, तर यो हुम्ला उहाँ हाम्रो विकट विकट ठाउँ तिनीहरू पनि बरु विकसित भइसकेका छन् क्या। तर ओखलढुङ्गा जिल्ला अहिले यस्तो अविकसित ठाउँ छ नि, तपाईँहरू जानुभयो भने छक्क पर्नुहुन्छ क्या। कवि सिद्धिचरणको देश बनेको छ। अब हाम्रो ओखलढुङ्गामा नेपालको दोस्रो अग्लो झरना पोकली झरना जस्ता चिजहरू छन्, विभिन्न पर्यटक स्थलहरू छन्, तर मान्छेले थाहा पाउँदैनन् क्या कहाँ हो ओखलढुङ्गा जिल्लामा के छ त। ती कटारी घुर्मीका बाटोहरू हेर्नुहोस्, म यी बच्चादेखि गाडी चढेर जाँदा थिएँ, अहिलेसम्म त्यस्तै छ। त्यहाँ टेन्डरहरू छुट्टिन्छ अरे, अब ती टेन्डरहरू कहाँ जान्छन्? उहाँहरू ओखलढुङ्गाको जनताहरू दिक्क भइसक्नु भएको छ क्या, हामीलाई लुटिरहेका छन्, ठगिरहेका छन् भनेर। अब चाहिँ सही व्यक्तिले तपाईँहरूले गरिदिनुहोस्, युवाहरू अगाडि उठ्नुहोस्। अब म पहिला बनाउनु पऱ्यो भने मेरो धरातल मैले विकास गर्नुपर्छ। ती सहर त विकसित नै छन् हाम्रो विराटनगर, तर ती गाउँलाई चाहिँ म एउटा विकसित बनाउँछु, त्यहाँका युवाहरूलाई स्वास्थ्यदेखि होस्, शिक्षादेखि होस्, महिलाहरूलाई अगाडि बढाउँछु, सबैलाई एकजुट बनाएर अब ओखलढुङ्गा जिल्लालाई चाहिँ म पर्यटक स्थल होस्, उहाँको जति पनि हाम्रो किसान व्यवसायहरू गर्नु छ ती किसानको व्यवसायहरूलाई बजारीकरण गर्न सकौँ, एउटा राम्रो सुन्दर जिल्ला भनेर चिनाउँछु भनेर एउटा मैले एउटा दृढता लिएर अगाडि बढेको। अब जित हार त हुन्छ, तर जनताले विश्वास गर्न चाहनुभयो भने एकदम एकदम।
भनेपछि तपाईँ ओखलढुङ्गाबाट चुनाव लड्ने हो।
तर यति कुरा चाहिँ विश्वास गर्नुहोस्, म ठुला ठुला मागहरू उठाउँदिनँ, मैले सक्ने मागहरू उठाउँछु र ती माग चाहिँ म पुरा गरेर छोड्छु।
यो जेनजी विद्रोहबाट स्थापित हुनुभएको छ। दल खोलेर भोलिका दिनमा चाहिँ परिपक्व राजनीतिक अभ्यास गर्ने सोचमा पनि हुनुहुन्छ।
हजुर
तपाईँको यो अभियान सफल होस्, हाम्रो पनि शुभकामना।
हस्, एकदमै Thank you so much. र तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। तपाईँहरूले आज यस कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you.